के गर्नुभएको छ?
बाबु मलाई राजा सरकार
के गर्नुभएको छ? भात तिन पकाउनु भएको?
राजा।
चिन्नुभयो मलाई?
हजुर
चिन्नुभयो?
के भन्नुभयो?
मलाई चिन्नुभयो?
चिने
चिने छैन?
चिने।
ल, म केशव टारको।
हजुर
केशव टारको।
केसारको ए ल ए फलबहादुर सरकार हेर्नु
अँ, फलबहादुर भन्ने। हजुर। अँ, चिन्नुभयो? अनि बजेलाई कस्तो छ अहिले?
ए खोले पकाएको।
ए, कसलाई? बजेलाई?
हजुर के छ
बजेलाई खोले पकाएको? अनि बजेलाई खोले पकाएको? खोले कसलाई पकाएको?
यो क्या कसले बोलाबाट?
खोले कसलाई पकाएको चाहिँ खोले?
ए मैले त्यो ल्याएको थियो, अहिले ल्याएर मैले पकाएको।
ए, को खाने?
मैले
बजे खाने कि तपाईँ खाने?
खोले मैले खुवाउँछ आउन मुनि एकै ठाउँ हो।
ए ए,
यो सायद भर्खर बसेको छु, खोले थापेको छु।
अब यो खोले पकाएको।
हेर्नुहोस्।
अनि किन अर्को साह्रो खान सक्दैन? साह्रो खान सक्दैन?
हजुर
ए, यो खोले पकाएको के को मासु हो नि यो?
भैँसी मासु ल्याएको थियो हजुर अहिले।
ए, कतिको ल्याउनु भएको नि?
भैँसी मासु मर्या भैँसी यो कुकुरजीको
ए, मरेको भैँसी?
कुकुरजीको कुकुरजी बिहा रहेछ
अँ, ए, काट्या रहेछ त्यहाँ?
त्यहाँ काट्यो भने मरेकोलाई ल्याएर मैले दुई बोतल रक्सी लिएर
हो,
हो। सत्य तपाईँ म मासु खानु
अनि मरेको पनि खानुहुन्छ त अनि?
उसले खाएन पो, मैले खाने।
हँ, तपाईँले खाने?
उसले खाएन पो, मैले खाने हो।
अब
उसलाई त के अरे खोले साग खोल्नु जानु परेछ, खोले साग
खोले साग। अनि औषधि गऱ्यो त?
अरू केही पनि छैन।
औषधि गरेन अस्ति? औषधि गरेन भने पैसा दिँदै
औषधि गरेको छैन पो, केही लागेन। कुहियो जम्मै रातभर सुन्नुभयो तपाईँ कुकुरको पोइ सुन्नु पाएन, अझ आएन।
कुहियो जम्मै है। अनि यस्तो मरेको त ल्याउनु हुन्न नि त अनि। अब
हेर्नुहोस् मेरो घर अवस्था यही भयो।
अनि अस्ति कहिले त त्यो भुवन दाईको भिडियोमा त छोरी बुहारी पनि देखेको थियो त।
हजुर
छोरी ज्वाइँ पनि देखेको थियो त अस्ति।
छोरी तपाईँ के गरे
पैसा जम्मै लग्यो क्या छोरी ज्वाइँले अस्ति दिएको?
लिएर गयो, के लन त लग्यो उहाँ डुम्रे डुम्रे औषधि ल्याइदियो, ल्यायो सब रोएर कराएर बिजात बिजात बेसी नसुन्नुहोस्।
कहाँ लग्यो उपचार गर्न? अँ अँ, पैसा जम्मै लग्यो।
लग्यो लग्यो गाडी रिजर्भ लिएर गयो, औषधि ल्यायो।
अँ अँ, अहिले रोको, अहिले त रोआएन त फेरि, अहिले त रोएको छैन त।
हजुर रोइरहे अहिले रोइरहे भर्खर भएछ, खोले खोलाइदियो फेरि बनाएछ।
अब अलि मिठो मिठो खुवाउनु पऱ्यो नि त।
के गर्नु पऱ्यो?
अनि यो मासु खान्न बजैले?
खान्छ खाइने, यो सुकाएर राख्ने, पछि खानु।
हो।
मासु खान्छु भनेको छ, मासु ल्याएर आएछु।
अनि जिउँदो पो ल्याउनु पर्छ त नि, काटेको किनेर पसलबाट।
अब काट्या कहाँ पैसा ल्याउने र? ऊ डोरी बुनेको थियो, डोरी बाटेर त्यो पैसा दिएर त्यो पैसा किनेर ल्याएको बाबु।
अँ अँ,
डोरी बेचेको मैले यहाँ पनि किन्यो, तल किन्यो होइन,
अनि डोरी बाटेको?
प्लास्टिक डोरी बाटेर किनेर ल्याएको
ए, आज त बाट्दैन,
ल्याएको संसारलाई थाहा छ।
अहिले त बाँडे छैन।
पार्ने पार्ने
ए, यो खोले पकाएको।
खोले खोले बाटो नि, ए खोले नाचिहाल्छु र नाचिहाल्छु।
अनि अस्ति भुवन दाईले कति बोरा चामल किनिदिनु भयो?
पाँचवटा भन्थ्यो लग्यो चामल उयो दिगेरबाट।
हो, कहाँ राखेछ? कहाँ लग्यो? अझ कहाँ राखेछ त?
हजुर कहाँ लग्यो?
कहाँ राख्नु भएको छ त?
पैसा पहिला खाइदियो, पैसा लग्यो, ऋण तिर्दा ऋणको लिएर गयो। अहिले यहाँबाट लिएर गयो।
ए, अनि यहाँ ल्याएको थियो त, अनि ल्याएको फेरि फिर्ता लग्यो?
ल ल हे फेरि लग्यो होइन कि मैले तिर्नुपर्ने पहिला ऋण तिर्नु।
अब कति थियो र ऋण?
हजुर
कति थियो पहिला ऋण?
थियो 6-7 हजार थियो,
हो, अँ,
तिर्दिएन।
फेरि चामलै लग्यो, फिर्ता लग्यो।
गयो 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 भएको कुरो है।
अँ,
तपाईँको मासु किन धान्ने? अहिले एउटा राखेको थियो, अहिले भर्खर लिएर गयो।
अब कति बोरा छ त?
छैन पो, अलिकति सक्यो।
उता अमेरिकाबाट गोपाल पक्वाल दाईले,
ऋणै ऋण सरकार, ऋणै ऋण।
सुन्नु त, गोपाल पक्वाल दाईले 7000 पठाउनु भएको छ।
हजुर।
7000 पठाउनु भएको छ तपाईँलाई।
अहिले। हजुर
हो, अब त्यो के राख्ने, के चामल किनेर खाने है।
हवस् हवस्।
ऋण सिद्धि सिद्धिएन त अब। जाम त बजैतिर। तपाईँ घर यो होइन?
हजुर।
यो हो कि होइन तपाईँ घर?
मेरो यो फुटाइदिएको थियो गर्मीले भित्र छैन डाङडुङ।
हो र?
खोला बोलुवा ल्याएको मैले त्यो घर भत्किएको लागि अब भगुमगु लागि ल्याएको।
अनि यो घरमा पो बस्नुपर्छ त नि। घर यता बनायो, यता बस्छ।
ए अब यो खबर सोचिरहेको छ।
अनि घर त्यहाँ बनाएपछि त त्यहाँभित्र पो बस्नुपर्छ त नि।
होइन, फुटिकाको घर जम्मा माटो बाङ बाङ झरेछ,
हो र?
बाङ बाङ झरेछ। भरे यसलाई यहीँ राख्यो।
कहिले गयो डुम्रे? कहिले जानुभयो डुम्रे?
हजुर,
डुम्रे कहिले जानुभयो?
के भन्नुभयो?
डुम्रे के डुम्रे कहिले जानुभएको?
ऊ त दिएर मेरो हातमा दिँदै उनले दियो।
अस्ति गएर आउनुभएको हस्पिटल? ए आमा,
सुन्दैन। अस्पताल गएर आएको हो कि होइन? डुब्रे गएर आएको होइन? डुब्रे गएर आएको हो कि होइन?
अस्पताल गएर आएको होइन भनेको के?
के डुब्रे गएको हो कि होइन? हामीहरू डुब्रे छोड्दै होइन?
सुन्दैन रहेछ है कान।
कान पनि बन्द भयो हेर्नु न। हात चल्दैन, कुहिगयो, कुहियो कुहियो, चलाउनु छैन।
ए पहिला त कान सबै कुहिया,
मैले भगाइदिएँ। आउनु म सायद आउनु मैले यही प्लास्टिक काटिदिएको छु, छोरो ल्याएको छु, पोतो परेको छु।
अलिअलि सफा नि गरिदिनुपर्छ है।
खानु मैले चल्छ। बिहानै बिहान यस्तो हालत छ मेरो, यस्तो हालत छ।
छोरा कहाँ छ लापत्तै?
छोरा उतातिर
अहिले त कान नसुन्ने भएछ।
जेठीपछि छोरा हो, हिँडे पाएको छोरा त पोखरा छ, पोखरा छ।
के अरे नाम? होइन, बुढीको नाम के अरे? बुढीको नाम के अरे?
हिँडे पाएको छोरा पोखरा छ, आउँदैन।
अन्त नि बुढीको नाम के? नाम के हो अरे बजैको?
हजुर, मनिषारा,
बजैको नाम मनिषारा। तपाईँको?
मेरो सोमबहादुर
समबहादुर भुजेल।
मनिषारा। त्यो कानै भन्दा भयो, रातभर सुत्नु पाएन। म यहाँ सुत्छु होइन, उठ्याएको छु, रेखदेख गरेको छु,
रातभर हुन्छ।
सुत्नु पाएन। हेर्नु मेरो हालत केटाहरू सर हो नभएका उहाँले दान गर्नु गरिदिएछ, गर्नु उहाँले गरेछ। हेर्नु मेरो हालत सरकार, मेरो हालत यस्तो।
दर्शकवृन्दहरू, उहाँ सोमबहादुर भुजेल र आमा हुनुहुन्छ मनिषारा भुजेल।
सुन्दैन, के लान्छ,
एकदमै बिजोग अवस्थामा छ। अब यतिको बिजोग त अब के भन्नु। अब
सुन्दैन कानै औषधिहरू दिएको।
अस्ति भुवन दाइले पनि आएर चामलहरू किनिदिनु भयो रहेछ। चामलहरू किनिदिएको, उहाँले ऋण लिएको चामल फेरि फिर्ता लानु भएछ होइन त?
हजुर, अब जम्मै खाएको कुरो तिर्दिएँ मैले, सरकारलाई तिर्दिएँ।
तिर्दियो त्यो चामल पनि दियो
होइन, उहाँ सरकार उहाँले दिएको होइन, अब पैसा ऋण खाएको तिर्दियो, पैसा ऋण खाएको तिर्दियो।
पैँचो। उहाँले भुवन दाइले आएर मैले भिडियोमा हेरेको थिएँ, चामलहरू किनिदिनु भएको रहेछ 5 बोरा, र उहाँले पैँचो खानु भएको फेरि लगेछ।
हजुर हजुर, एक वर्ष।
अहिले 1 बोरा छ होइन? 1 बोरा छ है। त्यसैले यो दयनीय अवस्था र यो चाहिँ म सहयोग चाहिँ अमेरिकाबाट गोपाल पोकल दाईले पठाउनु भएको हो।
धन्यवाद धन्यवाद सरकार।
उहाँले ल त्यो बजारलाई पनि अलिकति राहत दिनुहोस् भन्नुभयो र आएको।
म यस्तो हालत छु।
अब यतिले त केही हुन्न, तर पनि उहाँहरूको यो भगवान रूपी सहयोग हातले गर्दाखेरि उहाँहरू अहिलेसम्म बाँच्नु भएको छ। नेपाल सरकारले भत्ता दिन्छ दिन्न?
हजुर हजुर,
अपाङ्गको भत्ता दिन्छ दिन्न?
के भन्नु,
गाउँपालिकामा अपाङ्गको भत्ता दिन्छ दिन्न?
दिँदैन, मिल्दै मिल्दैन।
ल
अहिले आउँछ त भनेर के पो गर्छ।
हेर्नुहोस् है, उहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्गको भत्ता पाउँछ होइन? सिफारिस गरेपछि, तपाईँहरूले सिफारिस गरेपछि अपाङ्गको भत्ता पाउँछ।
हवस् हवस्, सरकार।
तर उहाँहरू गरिबको लागि भोट माग्ने बेला मात्रै आउनुहुन्छ, अरू बेला यहाँ के भएको छ भन्ने कुराहरू चाहिँ अब ध्यान पुग्दैन।
हजुर हजुर
उहाँ एउटा यस्तो भएपछि अपाङ्गको भत्ता मजाले पाउँछ।
हजुर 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 हजुर, वहीँको के हो छेत्री छ बाहुन, उसले भने हेर हेर लु गरिदिन्छु भन्दैछ।
तपाईँहरूले कसलाई भन्नुपर्ने? यहाँ टोलको अध्यक्ष को हो? को छ? छेत्री हो, त्यसलाई भनेर गरिदिन्छु भने चाहिँ 2-3 हजार पाउँछ, त्यसले गर्दा तपाईँहरूले चामल खान पुग्छ होइन।
हजुर हजुर।
त्यसैले त्यो चाहिँ अब पहल गर्नु पर्यो। अब अरू कुरा त यहाँ त के भन्दा नि अरू केही बन्ने भन्दा
मासु खान्छु मासु खान्छु भनेर अहिले चाहिँ
बिचरा मासु खान्छु भनेर मैले अघि त्यहाँ भिडियो पनि हेरेँ, कुकुर्दीबाट उहाँले मरेको भैँसीको मासु लिएर आउनु भएको छ।
बिबुरा लिएर कुकुरबाट लिएर आएँ।
हेर्नुहोस् कतिसम्म दयनीय अवस्था छ यो भन्ने कुराहरू चाहिँ। उहाँहरू त एउटा उदाहरण मात्रै हो। अब यो नेपालभरि यस्तो दुःख पाएको मान्छे कति छ कति छ।
हजुर हजुर।
र तपाईँहरू एउटा सहयोगी हातहरू यो अमेरिकाबाट गोपाल पकल दाल, उहाँको भिडियोहरू मैले कति हेरेँ, उहाँ एकदमै दयालु मान्छे, उहाँले अझै पछि पछि सहयोग गर्नुहुन्छ।
सुन्दैन सुन्दैन। 20,000 पैसा दिएको थियो छोरीलाई, सुन्नुभयो?
एकैछिन है। अनि उहाँले कति सहयोग गर्नुहुन्छ आफ्नो ठाउँमा छ। र आज चाहिँ उहाँले 7,000 पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई यसले गर्दाखेरि उहाँहरूलाई सानो भए पनि राहत मिलेको छ। चामल किनेर खाने पैसा अनि अन्य तेल नुन तेल खाने पैसा, यो बिजोग होइन, यो महाबिजोग हो।
हजुर।
अब कसरी वर्णन गर्ने, मलाई यो देख्दै आँसु आएको छ होइन। तपाईँहरूले पनि अझै सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। मेरो फल थापा फोटोग्राफीबाट कमेन्टहरू गरेर मेरो फल थापा फोटोग्राफी फल थापा फेसबुकमा आएर मेसेन्जर गर्नुहोस् र तपाईँहरूको पैसा म जस्तोको तस्तै उहाँहरूलाई ल्याएर दिनेछु। बाँचुन्जेल सास भइन्जेल आश सबैको हुन्छ होइन।
अब हुन्छ नि हजुर, हुन्छ, बाँच्ने आशा त हुन्छ।
त्यसैले यो यस्तो बिजोग होइन, गरिब जो पनि हुन्छ, म पनि गरिब हो, तपाईँ पनि गरिब हो, सबैजना गरिब हो, गरिब जो पनि हुन्छ।
हजुर
गरिबमा नि यो बिजोग देख्नु पर्दाखेरि मन भक्कानिएर आउँछ।
हजुर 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 हजुर।
उहाँलाई अब बिचरा बजारलाई मासु खानु मन लागेर अब मरेको भैँसीको मासु किनेर ल्याएर खानुभएको छ। त्यसैले उहाँलाई अब होइन के के किन्छ खानुहोस् होइन, अलिअलि भएको ऋणहरू तिर्नुहोस्। हो, मैले देखेको थिएँ भुवन दाईको भिडियोमा देखेको थिएँ,
रातमा सुन्नु पाउँदैन, एक पिटी सुन्नु पाउँदैन, पिटीमा सुन्नु पाउँदैन।
भुवन दाईको भिडियोमा देखेको थिएँ मैले, भुवन दाईले पैसा अनि चामल किनेको, चामल चाहिँ पैँचो खाएको, फेरि यहाँ ल्याइसकेपछि सबैले आफ्नो आफ्नो तरिकाले लगेछ। र अहिले एक बोरा मात्र रहेछ।
अलिक बिरारमा दिँदा हुन्थ्यो नि।
एकदम दुःख लाग्यो यो कुराहरू सुन्दाखेरि। नेपाल अब उहाँलाई एउटा नेपाल सरकारको यो बन्दीपुर गाउँपालिकाको सरकारले सुनिदिनुहोस् यो भिडियो हेर्नुहुन्छ।
हजुर
विदेशमा हेर्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ यो भिडियो, तर तपाईँहरूले वास्ता गर्नुभएको छैन, आफ्नो ठाउँमा छ।
हजुर हजुर।
उहाँलाई वृद्ध भत्ता के अरे वृद्ध भत्तादेखि लिएर अपाङ्ग भत्ता, वृद्ध भत्ता पाउनुहुन्छ नि तपाईँ?
भन्दैछ, मेरो त पाउँछ सरकार, खाइदियो पाइदियो।
पाउँछ। उहाँलाई चाहिँ अपाङ्ग भत्ता पाउँछ। मैले हाम्रो ठाउँमा अब के अरे हाम्रो ठाउँमा यस्तो वृद्ध के अरे अपाङ्ग भत्ताहरू सबैले पाएको छ, उहाँले पाउनै पर्छ, उहाँको एउटा अधिकारको कुरो हो। यो जसरी पनि मिलाइदिनुहोस्। म यहाँको को अध्यक्ष को हो त्यसलाई पनि म एकचोटि फोन गरेर छेत्री के छेत्री हो होइन, उहाँलाई भन्नुहोस् यहाँ टोलो भनेर उहाँहरूले वृद्ध भत्ता के अरे अपाङ्ग भत्ता मिलाइदिनुहोस्।
अध्यक्षले भन्दैछ, अध्यक्षले भन्दैछ,
उहाँहरूलाई के न के राहत हुन्छ। अब यसरी विदेशबाट सधैँ आउँछ भन्ने केही ग्यारेन्टी छैन, तर उहाँहरू त बाँच्ने आधार त चाहियो होइन। सरकार यो तरिकाले चाहिँ हेर्नुहोस्। र उहाँलाई चाहिँ म यो गोपाल पकवाल दाईले अमेरिकाबाट पठाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरू विदेशमा बसेर पनि हाम्रो नेपाल सरकार यहीँ छ, नेपाल सरकार गाउँ के अरे गाउँपालिका बन्दीपुर गाउँपालिका यहीँ नजिक भएर पनि उहाँहरूको आँखा यहाँ पुगेको छैन।
मासु खान्छ भनेर हेर्छ अहिले। हजुर हजुर।
उहाँहरू विदेश भएर पनि गोपाल दाई जस्तो अन्य सहयोगी हातहरू, देउता महानहरू उहाँहरूले सहयोग गर्नुभएको छ। यसको लागि विशेष धन्यवाद दिँदै म उहाँलाई चाहिँ यो पैसा रकम हस्तान्तरण गर्न चाहन्छु। 7,000 छ है, 1 2 3 4 5 6 7 है। ऋण सिन तिरेर तपाईँ रक्सी नखानुहोस् है फेरि धेरै है।
खाने खाने
ल ल ल, गोपाल पकल दाईलाई धेरै धेरै धन्यवाद भन्नुहोस्। ल आमा है, अलि न्यानो न्यानो ल्याएर राख्नुहोस्, अलि न्यानो न्यानो ओढाइदिनुहोस्, थोत्रो होस् जुत्रो होस् जस्तो भए पनि ड्याम्म ओढाइदिनुहोस्, न्यानो गरेर राखिदिनुहोस् है भन्दै तपाईँहरूलाई धेरै धेरै अमेरिकाबाट पठाउनु भएको गोपाल दाईलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हस्।
उहाँलाई जहिले पनि राम्रो होस् शुभकामना दिँदै म यहाँबाट अब उता हेमराजको घर जान्छु है त। ल भन्नुहोस्, मासु ल्याउनु भएको अरे होइन त?
ल्याएको छु, खान्न उता खाएन, कुखुरा मासु खान्छ।
हो, खाएन, कुखुराको ल्याइदिनु है।
अझै कुखुरा मासु लिन जाने
लिन जानुहोस्, राम्रोसँग उपचार गर्नुहोस् है।
खाएन त्यो उल्टा कुखुरा मासु खान्न, बाख्रा मासु खान्न, कुखुरा खान्न, बाख्रा खान्न।
हो, तपाईँ खानुहोस् अब,
अहिले म चाहिँ खान्छु, सुँगुर बुङ्गुर त म त खान्न, भैँसी मासु खान्छु।
तपाईँ खानुहोस् अब, खानु खानु। ल ल ल ल
सरकार नमस्कार, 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 नमस्कार। पानी खोले पकाएको, खोले पकाएको, त्यो खोले खान्छ के अरे, यस्तो गर्नुपर्छ होइन, गोबर चाहेर म धोइदिएँ बिहान, बिहान धोइदिएँ गुसाएर यस्तो हालत, यस्तो हालत छ नि, खाना खानुपर्छ खाना।
पैसा झर्ला है, राम्रोसँग राख्नु। खाट राखे त यहीँ ठिक हुन्थ्यो नि।
फुटेर हेर्नुहोस्।
ए।
फुटेर यता पनि च्यात्तिएछ।
ए। खाट राखे त यहीँ मिल्दो रहेछ नि त।
हजुर।
खाट भए त यहीँ मिल्दो रहेछ।
छैन। लगे जाने। त्यो ठेका ल्याएर लेखेर यहाँ आउने।
यस्तो घर बनाएर नि अब यो राम्रोसँग नबनाइदिएछ, झन् सर्नै मिलेन। ल बर्बाद।